यो त यस्तो थियो हजुर, मणिमुकुन्द राजर्षि मणिमुकुन्द सेन उनी तपस्वी पनि थिए हेर्नुहोस्। मणिमुकुन्द सेन जब 500 वर्ष 15औँ शताब्दीमा आएर 1553 विक्रमसम्म 1553 भनेर लेखेको छु मैले, 1622 भनेर चाहिँ सूर्यबहादुर सेन ओलीले पनि त्यसमा लेख्नुभएको छ, किताबै लेख्नुभएको छ। लेख्दाखेरि उनी तपस्वी भएर बस्दाखेरि उनले बनाएको शिवलिङ्ग चक्रवर्ती शिला शिवजीको मन्दिर 1600 विक्रम 1606मा त्यो शिलापत्रै फेला पऱ्यो हजुर। त्यहाँ पारिपट्टि 1606मा यसरी शिव मन्दिर बनेको भनेर लेखेको छ हेर्नुहोस्। त्यहाँ शिवलिङ्ग त्यहाँ स्थापना भएन, के भयो वरिपरि तपाईँको पञ्चदेवलभित्र तपाईँको चाहिँ 5वटा देवल बने। 5वटा देवलमा तपाईँ के भयो भने शिवजीको मात्रै बिचमा राखेर त्यहाँ चाहिँ विष्णु, सूर्य, गणेश, देवी भनेर राखिएको छ हेर्नुहोस्। 5वटा देवल हामीले के भनेको थियौँ, 5वटा देवलभित्र तपाईँको चाहिँ विष्णुको, सूर्यको, गणेशको, देवीको हुनुपर्छ भन्ने त्यो थियो। हुन त त्यही नै रहेको छ, तर 5वटा त्यो जाँदा विष्णुको ठाउँमा पनि 5 देवल, सूर्यको ठाउँमा पनि 5 देवल, विष्णुको ठाउँ के अरे गणेशको ठाउँमा पनि 5 देवल, यस्तो प्रकारको रहेछ हेर्नुहोस् त्यसको वरिपरि। अहिले चाहिँ उत्खनन गर्दाखेरि पुरातत्व विभागले।
होइन, तर वृद्ध वृद्धाहरू आउने प्रक्रिया सुरु कहिलेदेखि?
अब वृद्ध वृद्धाहरूको त आउने क्रम त मलाई लाग्छ गलेश्वर बाबाको समयदेखि नै भएको हो यो। जब गलेश्वर बाबा 2021 सालमा निरन्तर यहाँ आएर भन्नु, पहिला पनि आउनुभएको थियो, विक्रम 1992 सालमा आएर पनि उहाँ बस्नुभयो। 12 वर्ष बस्ने उहाँको चलन थियो, 12 वर्ष बस्ने। अनि त्यसपछि गर्मी भयो भन्नुभयो, फेरि त्यसपछि म्याग्दीको गलेश्वर गएर बस्नुभयो उहाँ। त्यसपछि सुश्री मैयादेवी श्रेष्ठ उहाँ अहिले भित्र जानुभयो, उहाँको दाजु कमल नारायण श्रेष्ठ दुईजना गएर अनि उनको पिताजी वीरबहादुर भन्ने असाध्यै गलेश्वर बाबाको परम त्यति बेला गलेश्वर बाबाकै समयदेखि जब गलेश्वर बाबा आएर बस्नुभयो त्यसपछि चाहिँ त्यहाँ चहलपहल सुरु भयो।
पहिलो वृद्धाश्रम त्यति बेला स्थापित भयो। अब
चहलपहल पनि सुरु भयो अनि कुटीहरू पनि बन्न थाले।
थरी थरीका बन्न थाले।
गलेश्वर बाबा एक्लै बस्नुभएको थियो, सङ्गमको तलतिर चाहिँ कुटी थियो सानो चाहिँ, कसैले पनि बन्नु मान्छे भने के के भने बस्नु एक्लै भन्थ्यो। जब एक कान दुई कान मैदान भएपछि र तपस्वी चाहिँ खरानी ढल्नुभएको माथिदेखि तलसम्म भन्ने चाहिँ देख्नु भएपछि अनि राजा महेन्द्रले पनि आएर उहाँलाई चाहिँ भेट्न चाहनुभयो, भेट्न पाउनुहुन्थेन उहाँले चाहिँ। डुङ्गामा बसेर आपसमा कुराकानी भएको पनि देखियो। अनि राजाहरूले के भने त्यो चक्रवर्ती शिलाको चाहिँ दर्शन गर्न नहुने होइन, शिर फुट्छ तपाईँहरू हुन्छ भनेर त्यो श्राप परेको छ भन्ने हिसाबले पनि जान्थेन भन्ने सराहलाई। अब त्यो चाहिँ अब हामीले देखिएन, तर त्यो।